खोल्नु त तपाईँको
के खोल्नु भन्छ? तोक्मा भन्नाले पहिलो कुरो तोक्मा भनेको पहिला पहिला ढाकर बोक्दाखेरि एउटा लट्ठी हुन्थ्यो क्या, जसले चाहिँ त्यो ढाकरलाई फेरि राख्न अनि फेरि उठाउनलाई ब्याक स्टार्ट गर्ने एकजना मान्छे चाहिन्थ्यो नि त, धेरै भारी भएर। अनि हौ यसले चाहिँ के के दिन्छ अरे नानी? हौ ट्याप चाहिँ कसरी गर्नु पर्दो रहेछ त्यो लु गरौँ सिकाइदेऊ त। एउटा कार्ड ठक्क निकालेर त्यो फोनमा यसो छुइदियो भने ट्याक्क गर्ने बित्तिकै भइहाल्छ। ट्याप गर्ने बित्तिकै तपाईँको ट्याप लगाएर।
अब विदेशी भन्दा अब नेपाललाई माया गरौँ, नेपालको प्रडक्टलाई माया गरौँ भन्छु।
अरू अब त्यस्तो अरूको कुरा काट्न मिल्दैन, तर खर्च धेरै हुन्छ, यसबाट अलिक कम हुन्छ कि भन्ने हाम्रो अपेक्षा हो।
यो हो जी कार्ड। अब जी भन्नाले जिन्जी अहिलेको अब सबैजनालाई ऊ छ। अनि यसमा चाहिँ हामीले आफ्नो पर्सनल इन्फर्मेसन्सहरू डाइरेक्ट आफैले गर्न मिल्छ।
पाए सीतालाई, पाए गर्लफ्रेन्डलाई, भएको सबैलाई राख्ने हो नि।
Sabasta Entertainment.
First of all तोक्मा टेक्नोलोजीजको लागि तिनैजनालाई नै बधाई छ है।
धन्यवाद हजुर,
अझ विशेष त तपाईँलाई नै बधाई दिनुपर्छ होला ब्रान्ड एम्बेसडर भएको हिसाबले।
धन्यवाद हजुर, धन्यवाद हजुर।
के छ अलिकति यो ब्रान्डको बारेमा पनि जुन जुन दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यो सुनौँ न। पहिला टोक्माको बारेमा चाहिँ अलिकति जानकारी।
तोक्मा चाहिँ पहिला तोक्मा के हो भन्ने बुझाउनु पऱ्यो होइन। यो स्पेसली हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई विशेष विशेष धन्यवाद। हजुरहरूले हजुरहरूको अमूल्य समय दिनुभयो, खर्चिनुभयो र हाम्रो कुरालाई दर्शकहरूसम्म पुर्याउने यो बुम र हजुरहरूको क्यामेरा मार्फत पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि हामी तोक्मा परिवार, तोक्मा टेक्नोलोजी विशेष धन्यवाद व्यक्त गर्दछौँ। र विशेष त यो तोक्मा भन्नाले पहिलो कुरो तोक्मा भनेको पहिला पहिला ढाकर बोक्दाखेरि एउटा लट्ठी हुन्थ्यो क्या, जसले चाहिँ त्यो ढाकरलाई फेरि राख्न अनि फेरि उठाउनलाई ब्याक स्टार्ट गर्ने एकजना मान्छे चाहिन्थ्यो नि त, धेरै भारी भएर। त्यसले गर्दाखेरि त्यो एउटा हाते लट्ठी जस्तो हुन्थ्यो जसले चाहिँ सपोर्टको काम गर्थ्यो क्या पछाडि। त्यो तोक्मा भएपछि भारीभन्दा भारी चिज बोकेर धेरै धेरै टाढोसम्म पनि जान सकिन्थ्यो, त्यसले सपोर्टको काम गर्थ्यो। हो त्यही तोक्मालाई त्यही चिज त्यही नाम अहिलेको अब जेनजी हाम्रो युगको भाइ बहिनीहरूले त्यो चिज त कतिले देख्नु पनि भएको छैन, थाहा पनि छैन। हो त्यो टाइटल त्यो चाहिँ एकदमै हुन्छ नि हामीले बिर्सिँदै गइरहेको त्यो चिजलाई चाहिँ नि विशेष हाम्रो प्रडक्टको नाम राखेर तोक्मा जुन एप लन्च गर्नुभयो, यो स्पेसली म ब्रान्डको धेरैवटा ब्रान्डको एम्बेसडर भएँ मेरो लाइफ टाइममा। यो चाहिँ म पहिलोचोटि एउटा विचारको एम्बेसडर छु क्या। यो तोक्मा एप भनेको चाहिँ एउटा विचार हो होइन, र विचारको एम्बेसडर हुँदै गर्दाखेरि मलाई एकदमै धेरैभन्दा धेरै खुसी लागेको छ। स्पेसली हाम्रो नेपाली विचार, नेपाली माटोको मौलिक विचार, मौलिक नाम राखेर जुन उहाँहरूले यो आइडिया म कहाँ लिएर आउनुभयो, स्पेसली सञ्चमान राईज्यूले, अनि त्यो सुनेपछि मलाई एकदम राम्रो लाग्यो। 2018मै उहाँहरूले कुरा गर्नुभएको थियो र यो त आउनुपर्छ। उहाँहरूले पहिला चाहिँ तपाईँको वेबसाइट बनाउने, केही एउटा एडमिन लिने, के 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 सिस्टमहरू, त्यसको प्रोसिजर लामो थियो। तर अहिले हाम्रो सागरजी हुनुहुन्छ, सागर सुब्बा, उहाँ र हाम्रो चाहिँ सञ्चमान लिम्बू, सञ्चमान राईज्यू मिलेर चाहिँ त्यसलाई अहिले परिमार्जित गरेर अहिलेको टेक्नोलोजी अनुसारको तोक्मा एप भन्ने बनाउनु भयो। र त्यो तोक्मा एपले चाहिँ के के गर्छ भन्दाखेरि स्पेसली राइड सेयर त भइहाल्यो, त्यसको एउटा डायलग एकदम राम्रो सीताजीले भन्नुहुन्छ। सीताजी यो अनि हौ यसले चाहिँ के के दिन्छ अरे नानी?
बुवा यसमा त धेरै सुविधाहरू छ नि, जस्तै राइड, गाइड, कम्पेनियन र सेक्युरिटी गार्डको पनि एकदमै सुविधा छ। मात्र तपाईँले मोबाइलमा ट्याप्प गरे पुग्छ।
हौ ट्याप चाहिँ कसरी गर्नु पर्दो रहेछ त्यो लु गरौँ सिकाइदेऊ त।
खोल्नु त तपाईँको मोबाइल हो।
के खोल्नु भन्छ? ए अब त्यसो भन्न त। अनि
मोबाइलमा त सबै अघि नै डाउनलोड गरेर राखिसकेको छु मैले तपाईँको।
हो र
त्यसमा अब तपाईँलाई चाहिने कहाँ बुकिङ गर्ने हो, राइड, गाइड, क्याम्पेनियन, सेक्युरिटी गार्ड सबै त्यसमै छ।
अनि यो पनि गरिराख्नुपर्छ। Thank you. यो हो हाम्रो जस अलमोस्ट जी कार्ड पनि छ यसमा।
जी कार्ड पनि,
जी कार्डले चाहिँ यसले चाहिँ के गर्छ अरे नानी?
जी कार्डले चाहिँ अब पर्सनल कन्ट्याक्ट र पर्सनल र बिजनेस कन्ट्याक्ट इन्फर्मेसन चाहिँ एक्सचेन्ज गर्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यसमा
त्यसको लागि चाहिँ ट्याप्पा पारे भयो मोबाइलमा एउटा कार्ड हुन्छ, अनि त्यो कार्ड चाहिँ त्यो कार्डमा आफ्नो सम्पूर्ण इन्फर्मेसन्सहरू हुन्छ।
हो।
त्यो इन्फर्मेसन चाहिँ तपाईँले जस्तै पहिला पहिला चाहिँ भिजिटिङ कार्ड बोकेर साथीभाइलाई दिँदै लाँदै गयो, अनि लास्टमा गएर वालेट पनि पैसाभन्दा बढी भिजिटिङ कार्ड भरिन्थ्यो होइन। अहिले चाहिँ त्यो चिजलाई चाहिँ परिमार्जित गर्दै एउटा टेक्नोलोजीले नयाँ तरिका नयाँ आइडियासहित उहाँहरूले जी कार्ड भन्ने लिएर आउनुभएको छ, जसमा चाहिँ तपाईँको आफ्नो पर्सनल इन्फर्मेसन अथवा त्यसलाई सेलिब्रिटी कार्ड बनाएर तपाईँको युट्युब, तपाईँको च्यानल, तपाईँको चाहिँ इन्स्टा अथवा एक्स, यो फेसबुक, XYZ जे राखे पनि भयो त्यसमा इन्फर्मेसन। अनि त्यो इन्फर्मेसन चाहिँ तपाईँले एउटा कार्ड बोकेपछि सपोज तपाईँले हजुरको नम्बर कसरी कन्ट्याक्ट गर्नु होला भन्यो भने एउटा कार्ड ठक्क निकालेर त्यो फोनमा यसो छुइदियो भने ट्याक्क गर्ने बित्तिकै भइहाल्छ।
ट्याक्क गर्ने बित्तिकै ट्याप लाएर
ट्याप गर्ने बित्तिकै भइहाल्छ।
ट्याप्प गर्ने बित्तिकै तपाईँको ट्याप लगाएर हजुर हजुर
ट्याप लाएर भित्तामा राख्नुहोस् भनेर भन्न नमिल्ने होइन।
पकेटमा राख्नु।
यता एलिसीलाई पनि सुनौँ न है, तपाईँको त योभन्दा अगाडि पनि एउटा सायद केही एउटा राइडिङवालै जस्तो लाग्छ मलाई, अनलाइन केही भेहिकल युज गर्नेमै तपाईँले एड गर्नुभएको थियो होइन, के छ तपाईँलाई त्यही एडहरूले मात्रै तानिरहेको छ कि अनलाइन भेहिकल बढी युज गर्ने भएर हो कि तपाईँ आफै, त्यो चाहिँ अलिकति बुझौँ न।
पकेटमा
त्यो चाहिँ टाइम पनि सक्यो त्यसको, र त्यो पनि नेपालकै थियो। अब यो पनि हाम्रो तोक्मा एप पनि नेपालकै प्रडक्ट हो र यसमा चाहिँ चारवटा फिचर छ क्या, राइड, गाइड, अब क्याम्पेनियन र सेक्युरिटी गार्डको पनि यो फिचर चाहिँ नयाँ भएर चाहिँ अब दाइको दिमागले स्क्रिप्टमा काम गरेको भएर चाहिँ हामीले चाहिँ यसो यसमा गर्न मन लागेको चाहिँ त्यो कारणले हो। खासमा चाहिँ
कतिको अनलाइन लाइक भेहिकलहरू ट्रान्सपोर्ट युज गर्नुहुन्छ तपाईँले?
म त डेली गर्छु।
डेली गर्नु कतिको सहज लागिरहेको थियो त्यो अहिले होइन, अब यो चाहिँ कतिको अब सहज होला भन्ने सोचिरहनु भएको छ त?
यो चाहिँ अब 2-3 वर्षकै प्लानिङ दाइकोबाट सुनेको छु मैले, 2-3 वर्षकै प्लानिङमा चाहिँ बनेको छ अरे होइन। अब यो चाहिँ लङ टर्म जान्छ जस्तो लागिरहेको छ मलाई। अब विदेशीभन्दा अब नेपाललाई माया गरौँ, नेपालको प्रडक्टलाई माया गरौँ भन्छु म चाहिँ होइन।
सीताजीले चाहिँ सुरुमा राइडकै लागि एलिसजीलाई किन चुज गर्नुभयो?
राइडको लागि अब यस्तो भयो कि क्वेसन अलिक क्लियर भएन कि।
कस्तो भएको थियो भन्नु त? हामीले त्यहाँ एड देख्न सक्छौँ नि त होइन, त्यसको लागि फर्स्टमा उहाँलाई चुज गर्नु।
फर्स्टमा मैले चुज गर्ने होइन नि त, कस्टमरले चुज गर्ने हो नि त हामीलाई त।
ए त्यसो भए यता यता यता, सरी, के हो तपाईँले सीताजीलाई चुज गर्नुको कारण के हो?
के हो कुरा?
खै दाइले अब सीता छ भन्नुभयो, मैले हुन्छ भनिदिएँ
तोकमा भएर होला।
सो विशेष गरी यहाँ चाहिँ फिमेल राइडर्सहरू पनि पाउन सकिन्छ
होइन।
यस
भन्ने कुरा एउटा मेसेज आयो होइन त, होइन?
महिला पुरुष बराबर भनेर दाइले देखाउनु भयो।
हो हो
हजुर, के छ त अब तपाईँ आफैले चाहिँ हुन्छ नि अब म्युजिक मतलब के अरे एन्टरटेनमेन्ट फिल्डमा नआउनु भएको भए यो तोक्मामा चाहिँ काम गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो सुनौँ न त।
काम गर्नुहुन्थ्यो कि
कति छ त कमाइ धमाइ के बुझ्नुभयो त तपाईँले?
अब ऋण माग्नुहुन्छ भने म कमाउँदिनँ, म भोका हो, चल्न ओर्न होइन, यसो अलि त पुगिहाल्छ नि, राम्रै छ, राम्रो छ भन्नुपर्छ नि त है।
हो हो
हो
त्यो त फिल्म स्टेज सोहरू गरेर पनि भुक्कै हो।
होइन होइन, खर्च धेरै हुन्छ नि त है।
ए
के के कुरामा चाहिँ खर्च हुँदो रहेछ त?
यो सोध्नु त।
यो अनलाइन ट्रान्सपोर्टमै बढी खर्च हुन्छ कि के छ त बुझौँ न त त्यसो भए।
अब अरू अब त्यस्तो अरूको कुरा काट्न मिल्दैन, तर खर्च धेरै हुन्छ, यसबाट अलिक कम हुन्छ कि भन्ने हाम्रो अपेक्षा हो, हाम्रो तोकमाबाट।
अपेक्षा। हजुर, ओके।
हजुर,
सो दाइलाई पनि सोधौँ न होइन, कतिको अनलाइन ट्रान्सपोर्टहरू युज गर्नुहुन्छ तपाईँले?
म एकदमै धेरै युज गर्छु। मेरो एउटा कस्तो बानी छ भने म प्रायः गरेर हिँड्छु होइन, अनि म एकदमै हिँडिरहेको हुन्छु। एउटा ब्याग सानो झोला बोक्ने, पानी बोक्ने, एउटा छाता, अनि त्यसपछि एक दुईवटा स्याउहरू बोकेर हिँडिरहेको हुन्छु। मलाई त्यो हिँड्न एकदम रमाइलो लाग्छ। अनि त्यो हिँड्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आफू हिँडेर पुग्नलाई अलिकति समय लाग्न सक्छ, अनि अलिकति के हुन्छ, अनि त्यति बेला चाहिँ आज अहिले त कस्तो भएछ भने साथीभाइहरूलाई सजिलै पनि चिनिँदो रहेछ कि होइन। अब त्यो सजिलो चिनिने बित्तिकै हामीले इजिली त्यहाँ जाने हो भन्न पनि त्यो पनि छ। अनि त्यसले गर्दा एकदमै धेरै
अनि फेरि धेरै ठाउँमा त्यो पार्किङको पनि समस्या हुन्छ नि त, दाइहरूको त गाडी छ होइन, अनि
अनि पार्किङको समस्या के के ओ
पार्किङको समस्या होइन,
पार्किङको समस्या हुन्छ।
समस्या हुन्छ।
अलिक राईको छोरो यसो होला नि त।
अब त्यो त चल्दैन, राईको छोरो हो तर मलाई चाहिँ त्यो चल्दैन, अनि अलि अर्कै टाइपको पऱ्यो।
चल्दैन।
अनि यो जी कार्ड भनेको चाहिँ यो उहाँले यस सम्बन्धी बुझाइदिनु न।
ट्र्याक लाँदै
च्याप लाएर, च्याप लाएर,
ट्याक्क लाएर
च्याप लाएर आइफोन कसको छ?
च्याप लाएर।
मेरो त एन्ड्रोइड हो।
हजुर।
एन्ड्रोइडलाई चाहिँ यहाँ तल स्क्यान गऱ्यो भने यहाँ लिङ्क आउँछ होइन यसको, अनि आइफोनमा चाहिँ माथिबाट यता स्क्रिन
च्यापल आयो आइफोनलाई चाहिँ
आइफोन माथि,
ए
है,
एन्ड्रोइड तल,
यता
अनि यो अहिले यो हो होइन, यो हो जी कार्ड।
अनि यसमा चाहिँ अब
अब जी भन्नाले जिन्जी अहिलेको अब सबैजनालाई ऊ छ। अनि यसमा चाहिँ हामीले आफ्नो पर्सनल इन्फर्मेसन्सहरू डाइरेक्ट आफैले गर्न मिल्छ यो कार्डको सिस्टममा गएपछि। अनि यसलाई स्क्यान गर्नु परेन, खालि टच मात्रै गर्ने।
एन्ड्रोइडलाई माथि, आइफोनलाई तल।
एन्ड्रोइडलाई माथि, आइफोनलाई तलपट्टिबाट त्यसरी मिलाएको छ। त्यहाँ भएपछि तपाईँले यसमा आफ्नो पर्सनल इन्फर्मेसन, फोन नम्बर, घर नम्बर सबै चिज राख्न पाइयो, गाडी नम्बर, कहाँ जान्छु के छ सबै राख्न पाइयो। र जस्तै अब हामी छुट्ने बेला भइहाल्यो, नम्बर चाहिँ दिनु त सर भन्दा एकछिन है, अब त नम्बर एकछिन है भन्नु परेन क्या, त्यो फोन निकाल्नु अनि ट्याप पाऱ्यो अनि ल है हस् सर चिया पो यो हो चाहिँ कार्ड।
यो कार्ड चाहिँ कहाँ प्रोभाइड हुन्छ?
यो कार्ड चाहिँ हाम्रो यही तोक्मा टेक्नोलोजीमै पनि तपाईँहरूलाई होम डेलिभरी पनि हुन्छ र तोक्मा टेक्नोलोजीको राइडर्सहरूलाई पनि उहाँहरूलाई पनि यो प्रोभाइड गरिन्छ। उहाँहरूले पनि यसबाट चाहिँ आफ्नो छुट्टै किसिमको आय आर्जन गर्न सक्नुहुन्छ। यो हामी त्यसरी यसलाई लिएर जाँदैछौँ, यो एउटा टेक्निकल कुराहरूले।
जस्तो तपाईँहरूले अब सर्भिस दिइरहनु भएको छ सिक्युरिटीको पनि भनेर होइन, सिक्युरिटीको कुन माध्यमबाट कसरी के त्यो पनि अलिकति बुझौँ न।
यो चाहिँ सिक्युरिटी एजेन्सीहरूसँग हाम्रो पर्सनल, यो विशेष त तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो, विशेष त सेलिब्रिटिजहरू आउँदाखेरि होइन, अब कति त हाइफाई सेलिब्रिटिजहरू सोजको लागि आउँदा चाहिँ अर्गनाइजरले सबै अर्गनाइज गरिदिन्छ। तर यहाँ हामीले कति देखेको छौँ, हाम्रै सर्कलको साथीभाइहरू पनि बलिउड या हलिउडको कोही आउँदाखेरि उहाँहरू पर्सनली आउँदै गर्दा ठ्याक्क हल्ला हुन्छ अथवा के हुन्छ, त्यति बेला उहाँहरूले हायर गर्नलाई देश विदेशमा त एकदम धेरै छ, नेपालमा त्यो एकदम कम छ क्या। जस्तै आवरली या फर 2 डेज या 7 आवर्स मलाई होटलदेखि त्यहाँसम्म भन्ने त्यो सर्भिस चाहिँ हामी सिक्युरिटी एजेन्सीसँग हामीले यो तोक्मा टेक्नोलोजीले चाहिँ तपाईँहरूलाई सजिलो बनाइदिन्छ। चाहिँ कुनै एउटा सेलिब्रिटी या कोही एउटा मान्छे जो आउँदै हुनुहुन्छ उहाँलाई चाहियो भनेदेखि हजुरहरूले सिक्युरिटी कम्पनी या कहाँ के एजेन्सी केही गर्नु परेन, तोक्मा एपमा गएर खालि सिक्युरिटी फर the यति आवर्स यो होटलमा यो इभेन्ट यतिको लागि हामीलाई होटलबाट यहाँसम्म एयरपोर्टसम्म भनेर त्यहाँ चाहिँ कोड गरेर लेख्न मिल्छ र त्यसको प्राइस पहिले आउँछ, सबै चिज इजी हुन्छ।
यो त नेपालकै पहिलो होला है सायद।
हजुर, नेपालको पहिलो नै हजुर फर्स्ट
अनलाइन सिक्युरिटी सर्भिस त फर्स्ट नै होला सर।
फिचर भएको पहिलो।
हो। अनि केयर गिभर पनि छ हजुरहरूको घरमा चाहिँ नि। अब अहिले विशेष त सहरमा हाम्रो बुवा आमाहरू मात्रै घरमा कति बस्नुहुन्छ, उहाँहरूलाई केही भयो समस्या पऱ्यो भने विदेशमाबाट साथीभाइले फोन गरेर साथीभाइलाई भनेर अनि साथीभाइ गइदिनुपर्छ कि। तर त्यसको लागि अब केही परेन, मेरो बुवा या आमा हुनुहुन्छ, तपाईँले गएर घर नम्बर यति हो, त्यहाँ गएर 2 घन्टा उहाँको यो यो औषधिको यो यो चिज हेरिदिनु होला, हजुरले त्यो के हुन्छ हस्पिटल लानुपर्ने हुन्छ अथवा दबाई के गर्नुपर्छ डक्टरसँग तपाईँले कन्सल्ट गरिदिनु होला भन्यो भने त्यो पनि सेवा उपलब्ध गराएको छ। किनभने अहिले त्यो चाहिँ एकदमै आवश्यकता छ कि बुवा आमाहरू एकदमै एक्लै हुनुहुन्छ घरमा, अनि उहाँहरूलाई चाहिँ के भइरहेछ कस्तो, हामीले घरमा काम गर्ने मान्छे अथवा घरमा चाहिँ सहयोगीहरू चाहिँ कसैको माध्यमबाट मगाउन सक्यो, केहीबाट गर्न सक्यो, तर यो चाहिँ घरमा गएर सर्भिस दिने चाहिँ एकदमै कम हुन्छ नि त, नर्स या त चाहिँ हेल्पर, डक्टर, यो पनि हाम्रो सुविधा हाम्रोमा उपलब्ध छ।
तर नाइस।
ओके, एलिसजीलाई चाहिँ आफ्नो तोक्मा राइडमा होइन सबभन्दा पहिला कसलाई राख्न मन छ?
Thank you.
अभियसली गर्लफ्रेन्ड होला।
कि सीताजीलाई?
होइन, अब पाए सीतालाई, पाए गर्लफ्रेन्डलाई, भएको सबैलाई राख्ने हो नि होइन।
हजुर होइन, त्यही पनि सुरुमा चाहिँ कसलाई राखेर घुमाउन मन छ?
सुरुमा त केटीलाई राख्ने हो।
हो केटीमा को? अब यहाँ त सीताजी नै हुनुहुन्छ।
म त राइडर हो नि।
हजुर, अब उहाँ तपाईँको लागि उहाँ राइडर बन्ने रे नि त,
राइट, अब राइडर
तोक्मा राइडर बन्ने भयो।
त्यही भन। ल सीताजी, तपाईँको लागि एलिसी राइडर बन्ने रे।
बन्छु म त बन्छु।
तपाईँ आफै राइडर भएर चाहिँ अरूले राइड गरेको बाइकमा बस्नु रेडी कि नरेडी त? एलिसजीले अझ स्पेसली
झन् आरामले बस्नु पाइन्छ, बस्दिउँला नि।
कहाँ जाने हो त अब राइड गरेर दुईजना, त्यही माथि तोक्मा राइडमा? ल
राइडमा, अब राइडमा त घुमाउने पनि छ, घुम्ने पनि छ,
यस्तो छ हाम्रो कहिले रे हाम्रो तिजमा चाहिँ माग्ने राजा रिलिज हुँदैछ, मुभी हेर्न जाने हो।
कस्तो कस्तो छ?
हामी तिनटै जाउँ त्यहाँ बाइकमा बसेर
कहाँबाट कहाँ जोड्नु? ए हाम्री बाउनी कति कुरा आउने।
तपाईँले कम सोच्नु भएको।
अब आम्मामा ए कडा उहाँ त मलाई thank you यार, तपाईँले धेरै चिजमा उहाँलाई
होइन। दाइको हामी त्यहाँ हाम्रो त्यहाँको दाइ त्यहाँको
ट्याक्क लगाएर त्यहाँ पनि छ।
लाएर
अब माग्ने राजाका सबैलाई तोक्मामा राखेर लिएर जाने होला नि त।
हो
मुभी हेर्न।
हो हो
तर यो तोक्मा एप तपाईँबाट नै प्रेरित भए जस्तो छ क्या, तक्मे बाजेबाट।
त्यस्तो सुनिन्छ।
त्यो सुनिन्छ। अब
कसरी रिलेट हुन पुग्यो होला यो चाहिँ?
तक्मा भनेको चाहिँ गर्वले तपाईँको चाहिँ कामले छातीमा लाउने होइन, तपाईँको अचिभमेन्ट हो।
सम्मानपूर्वक छातीमा लाउन पाउने। तोक्मा भनेको चाहिँ तपाईँलाई सहज गराउने, तपाईँको भारीलाई होइन, रियालिटीमा पनि तपाईँको भारी, तपाईँको डोकोलाई सहज गराउने हो होइन। त्यसरी नै यो अहिले टेक्निकल वेमा, टेक्निकल टर्म्समा चाहिँ तपाईँहरूको दिनचर्यालाई सहज बनाउनुको लागि यो तोक्मा, तपाईँहरूलाई काहीँ केही चिज चाहिँ पुर्याउनलाई, आफ्नो केही कुराहरू या आफ्नो अभिभावकहरूलाई सिक्युरिटीको लागि सहज गराउने तोक्मा। त्यही भएर तोक्मा र तक्मा दुई फरक छ, तर कस्तो भने दुवै हाम्रो जीवनमा चाहिरहने र पाइरहने कुराहरू।
ए सीताजीलाई चाहिँ के बढी चाहिन्छ होला अब, तोक्मा कि तक्मा?
मलाई अब सिचुएसन हेरेर हुन्छ होइन।
हजुर।
अहिलेको सिचुएसनमा के चाहिन्छ त?
अहिले अब सबैले यति माया गरेर होइन तोकमा नै लगाइदिनु भएको छ। अब घर जाँदाखेरि अहिले तोकमा चाहिन्छ।
भनेपछि तक्मा लाएर तोक्मामा चढेर जाने हो। यता एलिसीलाई के बढी इम्पोर्टेन्ट जस्तो लाग्छ, तोक्मा कि तक्मा?
के दुइटै ठिक हो, दुइटै ठिक छ नि होइन।
इम्पोर्टेन्ट चाहिँ के छ दुइटा?
यता हेरेर बोल्नु।
इम्पोर्टेन्स अब खै अब दुइटै ठिक लाग्छ मलाई त, दुइटै ठिक हो।
किन आज एलिसी किन लजाउनु भयो? हाम्रो सीताजीलाई देखेर हो कि के हो? यस्तो लजाउने मान्छे त होइन।
म
मसँग त लजाउन पर्ने डराउनु पर्ने हो।
उहाँले सोचे
डराएको हो जस्तो।
तपाईँ लजाउनु भएको हो कि डराउनु भएको हो?
खै अलिअलि लजाएको पनि छु, अलिअलि डराएको पनि छु है।
अनि
हजुर हजुर।
होइन, उहाँले प्लान गर्दै हुनुहुन्छ भित्रभित्र कसरी प्र्याङ्क गरौँ भनेर।
अलिअलि भोकाएको पनि छ।
होइन, अरूभन्दा त भोक पनि लागेको छ क्या,
क्यामेरामा।
ए
ए हजुर।
भोक पनि लागेको छ, भोकाएको पनि छु होइन।
प्र्याङ्क त होइन नि यो।
सीताजी केही खानको लागि मिल्छ?
हजुर
खानको लागि केही मिल्छ? एलिसीलाई भोक लाग्छ अरे।
एलिसीलाई के खानु त अब?
हजुर।
हरेस नखाऊ,
चरेस नखाऊ।
जिल खानुपर्छ। अब करियर राम्रो हुँदै गएपछि ब्याक टु ब्याक मुभी गरेर जिल खानुपर्छ।
अर्को पनि खान मिल्छ, हिट खान मिल्छ कि।
हिट खानुपर्छ।
ओके, यही खाँदै खाँदै जानुहोस् र तोक्माको लागि धेरै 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 शुभकामना छ दाइ तपाईँहरू सम्पूर्णलाई र thank you so much.
Thank you, धेरै धेरै धन्यवाद। हाम्रो कुरा हजुरहरू मार्फत राख्ने मौका दिनुभयो र समयको लागि हजुरहरूको यो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो र हाम्रो कुरा चाहिँ दर्शकहरूसम्म पुर्याइदिनु भयो। वन्स अगेन सबै हाम्रो मिडियाकर्मी दाजुभाइ साथीभाइलाई thank you. Tokma app download गर्नुहोला अनि तोक्मा एप मार्फत सेवा लिनुहोला, के लाग्छ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यहीँ पनि कमेन्ट छ, नत्र भए हामीलाई पनि हाम्रो साइटमा आएर कमेन्ट गरे हुन्छ। Thank you so much. सेवा सेवा,
हस्, thank you.
Thank you, thank you.
नमस्ते।